त्रिभुवन विश्वविद्यालयको सहयोगमा भएको अध्ययन प्रतिवेदनमाथिको छलफलमा विज्ञहरूले पुर्खाले सुम्पेका सम्पदा संरक्षण गरी मुलुकमा पर्यटन विकास गर्नुपर्ने बताए।
पर्यटन क्षेत्र हाम्रो दोस्रो आर्थिक संवाहकको रूपमा रूपान्तरित हुनेछ। दृष्टिकोण पुर्याउन नसकेका दूरदराजमा रहेका हाम्रा सम्पूर्ण सम्पदाहरू, धार्मिक स्थलहरू एउटा राष्ट्रिय विकास मूल धारमा प्रवाहमा ल्याउन सक्ने वातावरण बनाउने काममा राष्ट्रिय योजना आयोगले पनि काम गरिरहेको कुरा निवेदन गर्न चाहन्छु।
मन्दिर क्षेत्रमा प्राप्त सम्पदाको वस्तुपरक अध्ययन गरी तथ्यको आधारमा गुरु योजना बनाउनु पर्ने संस्कृतिविदहरूको भनाइ छ। पशुपतिनाथ मन्दिर सनातन सभ्यताको महत्त्वपूर्ण धरोहर भएकाले यसको विकास गर्दा सम्झौता गर्न सकिने र नसकिने तथ्य केलाउनु पर्नेमा पनि जोड दिइएको छ।
सदा सनातनदेखि चलिआएको धर्म जे छ त्यो नै हाम्रो पहिचान हो। त्यसको आधारमा नै नेपाल अडिएको छ, नेपाली भन्ने कुरा अडिएको छ, हामी अडिएका छौँ। त्यसैले यसको संरक्षण गर्ने जिम्मेवारी नै राज्यको हो। यो जिम्मेवारीबाट अलग हुन पाउँदै पाउँदैन।
विज्ञहरूले विश्वमा विद्यमान द्वन्द्व हटाउन पशुपतिनाथ र लुम्बिनीको सन्देश सार्थक हुने धारणा व्यक्त गरेका छन्। पशुपतिनाथ सनातन हिन्दू र बौद्ध सभ्यताको महत्त्वपूर्ण सङ्गम क्षेत्र भएकाले यसले सांस्कृतिक समन्वयको सन्देश दिएको विज्ञहरूको भनाइ छ।
हाम्रो देशमा रहेका दुईवटा सम्पत्तिहरू, दुईवटा सम्पदाहरू पशुपति र लुम्बिनी छन्। यी दुवैवटा सम्पदाको यदि हामीले महत्त्वलाई उजागर गर्न सक्यौँ भने आध्यात्मिक रूपमा हामी विश्वलाई जगाउन सक्छौँ।
पशुपति भनेको आज जुन देख्दछौँ यही मात्र छैन, यो अनन्त सनातन धर्मको अनन्त सागरको गहिराई छ यसभित्र। यसलाई परतका परतमाथि निकाल्दै जाउँ। हरेक शताब्दी पछाडि एउटा सभ्यता, एउटा मूल्य मान्यता र एउटा दर्शन त्यहाँ लुकेको छ।
त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका निर्मला पोखरेल, सन्ध्या खनाल र पशुपति न्यौपानेले पशुपतिनाथ क्षेत्रको मूर्त कलाकृति, अमूर्त संस्कृति र धार्मिक तथा सांस्कृतिक पर्यटनका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन तयार पार्नु भएको हो। यस क्षेत्रका कतिपय सम्पदा अतिक्रमणको चपेटामा परेकाले तिनको तत्काल संरक्षण गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ।